पोखरा महानगरपालिकाका ओडा अध्यक्षले नै 2.5 रोपनी सरकारी जग्गा अतिक्रमण गरेर बसिरहेको तथ्य सार्वजनिक भएको छ। उनले आफू सुकुम्बासी भएको बताएका छन्। एकातिर पोखरा महानगरपालिकाले 35 दिने सूचना जारी गरेको छ भने महानगरका आफ्नै सारथीहरूले भने वर्षौंदेखि सरकारी सम्पत्ति कब्जा गरेर बसिरहेका छन्। पालिका आफ्नै प्रतिनिधिको हरकत सफा गरेर मात्र नागरिकतर्फ आँखा लगाउन सके विश्वासिलो वातावरण बन्ने विश्लेषण गर्न थालिएको छ। सरकारी तथा सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने वडा अध्यक्ष नै सार्वजनिक जग्गा हडपेर बसिरहेको ठाउँमा नागरिकलाई कसले सम्झाउने, कसले बुझाउने र नियमन कसले गर्ने? तर पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष श्रीम प्रसाद गुरुङ यस्ता प्रतिनिधि हुन् जो आफै सार्वजनिक जग्गामा सुकुम्बासी बनेर बसिरहेका छन्। तर उनी अध्यक्ष पदमा जितेपछि सार्वजनिक जग्गा सुकुम्बासी भनेर बसेको भने होइन। गुरुङ 2079 सालको स्थानीय चुनावमा एमालेबाट 29 नम्बर ओडाको वडा अध्यक्षमा विजयी बनेका हुन्। तर उनी 2046 सालको प्रजातन्त्र प्राप्त लगतै साबिक लेखनाथ नगरपालिकाको भण्डारठेकको सार्वजनिक चौरमा घर बनाएर बसेको उनी आफैले बताउँछन्। 46-47 सालतिर भण्डारठेकमा सार्वजनिक चौरमा आइबसे पनि 32-33 सालतिर आफ्नो परिवार हालको पोखरा 2350 हे सिधानेबाट पोखरा झरेको उनी बताउँछन्। झन्डै 35 वर्ष अघिबाट सुकुम्बासीको रूपमा बसेको दावी गरे पनि गुरुङले जग्गाधनी पूर्जा भने प्राप्त गरेका छैनन्। उनको दल नेकपा एमाले पटक पटक सरकारमा गयो, सुकुम्बासी समाधान आयोग बनायो, तर समस्या समाधान किन भएन त? गुरुङ भन्छन्, मलाई 2052 को आयोगले पूर्जा लिन भनेको थियो, तर मैले लिन मानिन। आफू वडाध्यक्ष भएपछि गङ्गा पोखरेल काशीका भूमि आयोगका अध्यक्ष हुँदा पनि पूर्जा लिन भनेका थिए, तर नागरिकले नलिई म लिन्न भनेर नलिएको उनले दावी गरेका छन्। गुरुङका अनुसार उनले भण्डारठेकको नेपाल आदर्श स्कुल सामान्य अगाडि रहेको 2.5 रोपनी जग्गा जो करोडौं मूल्य पर्छ ओगटेका छन्। त्यस जग्गामा वडा अध्यक्ष गुरुङले पहिला होटल चलाएका थिए। अहिले एक सिरिजको फुल नामको मन्टेश्वरी सञ्चालनमा ल्याइएको छ। आफन्तलाई सञ्चालन गर्न दिएको गुरुङले बताए पनि उक्त मन्टेश्वरी भाडामा दिएको बुझिएको छ। उक्त जग्गा वडा अध्यक्ष गुरुङको आमाको नाममा सुकुम्बासी जग्गा प्राप्तिको प्रक्रियाका लागि निवेदन दिएको भए पनि परिवार त्यहीँ बस्दै आइरहेको छ। पोखराको 29 नम्बर वडामा भण्डारठेक क्षेत्र राजमार्गसँग जोडिएको मूल्यवान जग्गा हो। भण्डारठेकका बहुमूल्य जग्गा सुकुम्बासीको अतिक्रमणमा परिरहेका छन्। सार्वजनिक चौर, चौतारी, नहर, कुलो, पैनी, खोला घाटका जग्गा मिच्न गाउँका पहाडबाट खेतबारी बाँझो राखेर सहर झर्ने रोग 47 सालको प्रजातन्त्रपछि आएको थियो। त्यसमा पनि राजनीतिक कार्यकर्ता, जग्गा व्यापारी, टाठाभाटाहरू बढी सक्रिय रहँदै आएको पाइन्छ। काठमाडौँको मनोहरामा कम्युनिस्ट नेता गोपाल किराँतीको घर सुकुम्बासी बस्तीमा बनेको थियो, जुन गत हप्ता हटाइएको छ। पोखरामा कार्यपालिका सदस्य आफै सार्वजनिक चौरमा आएर सुकुम्बासीमा दर्ज भएका छन्। तर 35 वर्षसम्म आफ्नो पार्टीको शासन अवधिमा समेत वैधानिकता नपाएको ठाउँमा बालेन सरकारले के गर्ला, त्यो भने चासोको विषय बनेको छ। अहिले विधि बनाउने ठाउँमा रहेकाहरूले अपनाएको यो बाटो त्यति सजिलो भने देखिँदैन। वास्तविक सुकुम्बासी हुन् या होइन भन्ने कुराको राज्यले तटस्थ छानबिन गर्न आवश्यक छ। महानगरपालिकाले प्रकाशन गरेको 35 दिने सूचना यी वडा अध्यक्षलाई लागू हुन्छ कि हुन्न, त्यो भने प्रतीक्षाको विषय बनेको छ।
सडक मार्ग हुँदै पोखरा पुग्ने पर्यटक तथा यात्रुहरूको गन्तव्यस्थल पोखरा बसपार्कसँगै जोडिएको सुकुम्बासी बस्तीले वर्षौंदेखि पर्यटकको राजधानी भनिने पोखरालाई गिज्याइरहेको छ। पोखराको अति नै व्यस्त व्यापारिक पृथ्वी चोकदेखि अलि पर रहेको यो सुकुम्बासी बस्तीले पोखराको सहरी सुन्दरतालाई पनि कुरूप बनाएको छ। एकातिर बस पार्क व्यवस्थित र विस्तार हुन सकेको छैन भने अर्कोतर्फ बस पार्कको जमिन सुकुम्बासी र अन्य विभिन्न संस्थाले अतिक्रमण गरेका छन्। पोखरा बस पार्कको इतिहास पल्टाउने हो भने 2032 सालमा तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकको नेतृत्वमा बस पार्कका लागि 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। तर सरकारी उदासीनता र अतिक्रमणका कारण अहिले त्यो जग्गा खुम्चिएर 65 रोपनीमा सीमित भएको छ। हरेक निर्वाचनमा प्रमुख एजेन्डा बन्ने गरेको पोखरा बस पार्क 50 वर्षसम्म पनि निर्माण हुन सकेको छैन। करिब 400 परिवार सुकुम्बासीले यहाँको जग्गा अतिक्रमण गरेका छन्। हरेक निर्वाचनमा यो बस्ती राजनीतिक दलका उम्मेद्वारका लागि आश्वासन बाँड्ने मुख्य थलो बन्छ। चाहे वर्तमान मेयर धनराज आचार्य हुन् वा रासोपाका सांसद उत्तम पौडेल, सबैले सुकुम्बासीको उचित व्यवस्थापन र लाल पूर्जालाई नै चुनावी एजेन्डा बनाए। तर अहिले काठमाडौँमा चलेको डोजरको पराकम्पनले पोखराका सुकुम्बासीलाई पनि झस्काएको छ। त्यसमाथि पोखरा महानगरपालिकाले 35 दिने सार्वजनिक सूचना जारी गर्दै अवैध संरचना हटाउन आग्रह गरेपछि आफूलाई सुकुम्बासी दावी गर्नेहरूलाई थप सशङ्कित बनाएको छ।
मेयरले एकातिर नि भन्नुभएको छ फेरि के अरे वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर बल्ल के अरे बस पार्क बनाइन्छ भन्नुभएको छ। तर अर्को डन शैलीमा जहाँ जहाँ भत्काइएको छ नि त्यसले गर्दा यहाँ जनताहरू एकदम त्रसित भएको छन्। त्यो अवस्थामा हामी छोड्न तयार छैनौँ।
पोखरा महानगरपालिकाले बस पार्कलाई व्यवस्थित गर्न नसक्दा अहिले यो ठाउँ बस पार्क भन्दा बढी गाडी पार्किङ ग्यारेज जस्तो बनेको छ। यातायात व्यवसायको प्रभावका कारण सडकबाटै बसहरू बस पार्क बाहिरै छुट्ने गरेका छन् भने बस पार्कभित्रको जग्गा खुम्चिँदै गएको छ। यहाँ बस्दै आएकाहरू भने आफू विकासको बाधक बन्न नचाहेको त बताउँछन्, सँगसँगै विकल्प बिना ठाउँ नछाड्ने अड्डी पनि लिइरहेका छन्।
यहाँ हामीले बसेर राम्रो गरेपछि उहाँहरूको यहाँ आँखा गऱ्यो, ठिकै छ, उहाँहरूले अब दिन्छु र राम्रो योग्य ठाउँमा दिन्छ भनेदेखि हामी जान्छौँ पनि भन्यो। त्यो भन्दाखेरि अनि त्यहाँबाट ल सरकारै सकियो, सुकुम्बासी मानेनन् भन्छन्। तर हामीले बस पार्क अवरोध होइन। हामी बस पार्क बनाउँदाखेरि हामी के अरे धनले नभए पनि सर्वदान गरेर भने पनि हामी 2-4 दिन सर्वदान पनि गर्ने, हामीलाई उचित व्यवस्था ठाउँमा राख्ने हो भने हामी सर्न मन्जुर छ।
भूमि आयोग काशीको तथ्याङ्कले यो समस्याको थप गहिराई देखाउँछ। पोखरा महानगरभित्र मात्रै 3553 दलित भूमिहीन, 4183 सुकुम्बासी र 11,898 परिवार अव्यवस्थित बसोबासी रहेका छन्। यति ठूलो जनसङ्ख्याको व्यवस्थापन गर्नु नै महानगरका लागि मुख्य चुनौती हो।
त्यहाँ बस पार्कका घरटहरहरू हटाएर निर्माण गर्ने हो भन्ने खालको यो महानगरले योजना ल्याएको छ। यो बस पार्क बनाएर देशको विकास गर्ने भनेको यो विकासमूलक काम नै हामी सुकुम्बासी साथीहरूबाट एकदमै हाम्रो साथ सपोर्ट रहन्छ। यो राम्रो कामलाई हामी सुकुम्बासीहरूबाट साथ सपोर्ट दिन्छौँ।
205 रोपनीबाट 65 रोपनीमा खुम्चिएको बसपार्कको जग्गा संरक्षण र सुकुम्बासी भन्नेहरूको व्यवस्थापन महानगरका लागि सबैभन्दा पेचिलो बनेको छ। उचित विकल्प बिनाको माग गर्दा गर्दै पनि काठमाडौँको धक्का पोखरासम्मै पुग्ने हो कि भन्ने त्रास पनि फैलिएको छ। इमेज समाचारका लागि पोखराबाट विजय नेपालीको रिपोर्ट।